दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट लिएर फेरि पनि उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेको प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, समय अवधिभर हामीसँगै रहनुहोला। आर्जु राणाका भाइ भूषण राणाको घरमा सीआईबीको छापा, महत्त्वपूर्ण कागजात नियन्त्रणमा, अब हुनेछ रमाइलो। अब प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति चाहिन्छ डाबाब्रह्म भट्टराईको भनाई। नेकपा एमालेमा सबैजसो पदाधिकारी एकमुख, परिस्थिति गम्भीर छ, समीक्षा गरौँ भन्दै एमालेका नेताहरूले दिए ओलीलाई सुझाव। धेरै स्थानमा वर्षा, रुकुम पश्चिममा 24 घण्टामा 146.6 मिलिमिटर वर्षा पर्यो। के छन् अन्तरिम सरकारका चुनौतीहरू, यसबारेमा पनि विशेष अपडेट। देउबाको उत्तराधिकारीको जेनजी विद्रोहले पुरानो नेतृत्वलाई चुनौती, नेपाली काङ्ग्रेसभित्र पुस्तान्तरणको माग चुलियो, कसरी होला त समाधान, यसबारेमा विशेष अपडेट आजको महत्त्वपूर्ण समाचारमा। गृहमन्त्री ओमप्रकाश अर्यालले थाले भट्टाभट नेताका पासपोर्ट रोक्का गर्न र सम्पत्ति शुद्धिकरणमा मुद्दा चलाउन, जसले गर्दा नेताहरूको अब भाग्ने ठाउँ पनि नभेटिँदै। यी र यस्तै विभिन्न महत्त्वपूर्ण अपडेट छन्, समय अवधिभर हामीसँगै रहनुहोला। दर्शक महानुभाव आउनुहोस्, अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। देशका धेरै ठाउँमा गैरातीदेखि नै पानी परिरहेको छ। गैरातीदेखि बागमती र गण्डकी प्रदेशका केही स्थानमा भारी वर्षा मापन भएको छ। त्यसैगरी कोशी, लुम्बिनी र कर्णाली गरी सुदूरपश्चिम प्रदेशका एक दुई ठाउँमा भारी वर्षा भएको छ। गत 24 घण्टाको कुरा गर्दा कर्णाली प्रदेशमा पर्ने रुकुम पश्चिमको बाफीकोटमा सबैभन्दा धेरै 146.6 मिलिमिटर वर्षा मापन भएको छ। गत 6 घण्टा यता भने सबैभन्दा धेरै वर्षा सिन्धुपाल्चोकको बाह्रविसेमा मापन भएको छ। त्यहाँ 6 घण्टाको अवधिमा 82.2 मिलिमिटर वर्षा भएको छ। सिन्धुपाल्चोकी बाहुने पाटीमा 46.4, मानेखर्कमा 38 र चन्द्रमुखमा 30.8 मिलिमिटर वर्षा मापन गरिएको छ। यसैगरी दोलखामा 41.2 मिलिमिटर वर्षा भइराखेको छ। यसैगरी गत 3 घण्टाको अवधिमा काठमाडौँको कपरमा 26.5 मिलिमिटर वर्षा भएको छ भने यसपालिको दशैंमा पानी पर्ने सम्भावना छ। दशैंको तयारीमा जुटेकाहरूले वर्षाका कारण हैरानी बेहोर्नु परेको छ। जल तथा मौसम विज्ञान विभागका मौसमविदहरूले आगामी दिनमा पानी पर्ने सम्भावना कायम रहेको बताएका छन्। त्यसैले यस वर्ष हिले दशैं हुने प्रक्षेपण गरिएको छ, जसले गर्दा सतर्कता अपनाउन मौसम विभागले समेत आग्रह गरेको छ। दर्शक महानुभाव, त्यसैगरी यता भने जेनजी आन्दोलनबाट गठन भएको सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले अबको करिब 5 महिनामा प्रतिनिधि सभा निर्वाचन गराउनु पर्नेछ। सरकारले सबै राजनीतिक दलहरूलाई विश्वासमा लिएर निर्वाचन गराउनका साथै जेनजी आन्दोलनको म्यान्डेट अनुसार ठूला र सङ्गीन अपराधमाथिको छानबिन पनि अगाडि बढाउनु पर्ने भएको छ। आन्दोलन दमनमाथि अध्ययन गर्न जाँचबुझ आयोग गठन भइसकेको छ। चुनावी सरकारका चुनौतीहरूका बारेमा नेपाली खबरसँग कृष्ण गेवालले तयार पारेको एउटा रिपोर्टले यतिखेर नेपाली राजनीतिमा नयाँ तरङ्ग ल्याइदिएको छ। राजनीतिक दलहरू चुनावमा जान तयार छन् अथवा छैनन् भन्ने पनि चासोको विषय बनिरहेको छ। यतिखेर राजनीतिक दलहरूका दुई धार देखिएका छन्। फागुन 21 गतेको निर्वाचन मिति तोकिँदा सरकारलाई चुनाव गराउन पनि मुस्किल मुस्किल देखिएको छ भने यता एमाले, काङ्ग्रेस लगायतका दलहरू फागुन 21 को निर्वाचनमा गए भने उनीहरूको पत्ता साफ हुने डरले पनि तत्काल उनीहरू चुनावमा नजाने, दशैं तिहारपछि देशमा विद्रोह गरेर फेरि संसद पुनर्स्थापना गराउने उनको तयारी रहेको बुझ्न सहजै सकिन्छ। साथै 10 वर्षअघि 2072 सालमा लामो प्रतीक्षापछि नेपालको संविधान जारी भयो, तर त्यो सहज अवस्थामा आएको थिएन। विनाशकारी भूकम्पले मुलुकलाई भत्काएको, हजारौं नागरिक घरबारविहीन भएको र समाज गहिरो आघातमा रहेको बेला संविधानले जनतालाई आशा दिएको थियो। दशकपछि मुलुक फेरि जटिल मोडमा पुगेको छ। भाद्र 23 र 24 मा भएको देखिएको सडकको जेनजी पुस्ताको आन्दोलनले दशक अघिको बेचनालाई स्मरण गराएको छ। यस आन्दोलनले पुरानो राजनीतिक संरचनालाई चुनौती दिँदै नयाँ नेतृत्व र राजनीतिक संस्कृतिको माग प्रस्तुत गरेको छ। आन्दोलनका क्रममा ज्यान गुमाएका प्रति गहिरो समवेदना र घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै विज्ञहरूले भन्छन्, यो केवल असन्तुष्टको स्वर होइन, सम्पूर्ण पुस्ताको दीर्घकालीन चाहना हो। राज्यद्वारा भाद्र 23 मा गरिएको दमन र त्यसको भोलिपल्ट देशभरि भएको आगजनी तोडफोड दुवै घटनाको निष्पक्ष छानबिन गर्न माग बढेको छ। पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा बनेको अन्तरिम सरकारलाई दोषी पहिचान गरी कानुनी कारबाही गर्न दबाव छ। यसैगरी 2046 पछि सार्वजनिक पदमा बसेका सबै नेताहरूको सम्पत्ति छानबिन गर्ने शक्तिशाली आयोग तत्काल गठन गर्नुपर्ने आवाज उठेको छ। आन्दोलनका क्रममा केही नेताहरूको निवासमा पैसाका थुप्रो भेटिएको प्रमाण सार्वजनिक भएपछि सरकारप्रति अझ कडा प्रश्न उठेको छ। अहिलेको सबैभन्दा ठूलो जिम्मेवारी भनेको आगामी फागुन 21 गते तोकिएको निर्वाचनलाई समयमै सम्पन्न गर्नु हो। विश्लेषकहरू चेतावनी दिन्छन्, चुनाव ढिलो हुनु वा असफल हुनु भनेको संविधानले दिएको अवसर गुमाउनु हो, जसले देशलाई फेरि अनिश्चिततामा धकेल्नेछ। चुनाव सम्पन्न भएपछि मात्रै मुलुकले स्थायित्व, पुनर्निर्माण र विकासतर्फ ध्यान दिन सक्ने भएकाले राजनीतिक दलहरूले व्यक्तिगत स्वार्थभन्दा माथि उठेर योगदान दिनुपर्ने देखिएको छ। जेनजी आन्दोलनको सन्देश सबैभन्दा बढी नेपाली काङ्ग्रेसलाई लक्षित देखिन्छ। लोकतन्त्र स्थापनामा निर्णायक योगदान दिएको यो दल आज नेतृत्व सङ्कट र गुटबन्दीमा फसेको मूल्याङ्कन भइराखेको छ। पुराना दलहरूले नयाँ पुस्तालाई जिम्मेवारी हस्तान्तरण गर्न हिचकिचाउँदा नेपाली काङ्ग्रेसको छवि धमिलो बन्दै गएको छ। विशेषज्ञहरू भन्छन्, विश्व इतिहासले देखाएको छ, समयमै पदत्याग गर्ने नेताहरू सम्मानित हुन्छन्, कुर्सीमा चिप्लिनेहरू अन्तत अस्वीकृत हुन्छन्, जसले गर्दा देउबाले राम धुलाई खानु परेको कुरा पनि स्मरण रहोस् भन्दै विज्ञहरूले चेतावनी समेत दिन थालेका छन्। त्यसैगरी एकपटक पार्टी नेतृत्वमा पुगेका नेताहरूले अहिलेसम्म पनि दोस्रो पुस्तामा नेतृत्व हस्तान्तरण गर्ने छाँटे देखाएका छैनन्। पुराना राजनीतिक दल होस् वा नयाँ, सबैको प्रवृत्ति उस्तै छ। अझ मुलुकमै सम्भावना नरहेको भन्दै युवा पुस्ताले भाष्य खडा गरेको समेत उनीहरूले आरोप लगाउँदै आइरहेका थिए। त्यसैको आक्रोशले विस्फोट जेनजी आन्दोलनमा विस्फोट भयो। यही विद्रोहले अहिले नेपाली राजनीतिमा नै नयाँ कोर्सको बहस सिर्जना गरिदिएको छ। 2046 सालको प्रजातन्त्र पुनर्स्थापनापछि सत्तामा उदाएका राजनीतिक दलका नेताहरू अहिलेसम्म पनि सत्ताकै पेरिफेरीमा रहेका छन्। प्रजातन्त्रको दुहाई दिने दलहरू मात्रै होइन, 52 सालमा सशस्त्र युद्ध छेडेर शान्ति प्रक्रिया हुँदै संसदीय राजनीतिमा उदाएको माओवादीमा समेत उस्तै प्रवृत्ति देखिएको छ। पार्टी नेतृत्वदेखि लाभको पद लिएका तिनै नेताहरू निरन्तर जरा गाडेर बसिरहेका छन्। मुलुकको समृद्धको सपना बाँड्ने तर नागरिकको समस्याप्रति व्यवस्था गरिँदै आयो। राजनीतिक दलका निष्ठावान नेता कार्यकर्ताको व्यवस्था गर्ने तर नेताका छोराछोरी विलासितामा रमाउने प्रवृत्ति झन झन मौलाउँदै गएको छ। मुलुकमा भ्रष्टाचार, कालोबजारी, बेरोजगारीको समस्याहरू विकराल बन्दै गयो। आम नागरिकमा राजनीतिक दलहरूप्रति वितृष्णा बढ्दै गइरहेका बेला नेताहरूले युवाहरूलाई उपेक्षित गर्ने काम गरिरहेका थिए। विदेशी विवश युवाहरूले गलत भाष्य सिर्जना गरेको जस्ता गम्भीर आरोप नेताहरूले लगाइरहेका थिए। नागरिकको आक्रोश उत्कर्षमा पुगिरहेका बेला जेनजी युवाहरूले मुलुकको सुशासनको आवाज उठाउँदै सडकमा उत्रिँदा सरकार दमनमा उत्रियो। परिणामस्वरूप युवाहरूले 36 घण्टामै सत्ता पल्टाइदिए, नेताहरू लखेटिनु पर्यो। जेनजी विद्रोहपछि अहिले मुलुकमा अन्तरिम सरकार बनेको छ, जसले आगामी 6 महिनाभित्र नयाँ निर्वाचन गर्ने जिम्मेवारी पाएको छ। त्यो निर्वाचन पनि हुन्छ कि हुन्न भन्ने शङ्काको विषय बनिराखेको छ, जसले गर्दा अब कसरी निर्वाचन सरकार अगाडि बढ्छ, कसरी निर्वाचन गराउन सक्छ भन्ने पनि चासोको विषय बनेको छ। त्यसैगरी निवर्तमान परराष्ट्र मन्त्री डा आर्जु राणाका भाइ भूषण राणाको निवासमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले छापा मारेको छ। आइतबार साँझ गरिएको छापामा केही महत्त्वपूर्ण कागजात नियन्त्रणमा लिएको सीआईबी स्रोतले जनाएको छ। भूषण राणा नेपाली काङ्ग्रेस सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाका सालो हुन्। करिब एक महिनादेखि युरोपमा रहेका उनी घरमा नभएका कारण प्रहरीको टोलीले निवासमा पुगेर कागजपत्र सङ्कलन गरेको छ। स्रोतका अनुसार घरभित्र स्रोत नखुलेको रकम तथा आर्थिक लेनदेनसँग सम्बन्धित कागजात हुन सक्ने आधारमा छापा मारिएको हो। भूषण राणामाथि ठूला ठेक्का र नियुक्तिमा डिल गर्ने गरेको भन्ने आलोचना पहिलेदेखि नै हुँदै आएको थियो। साथै आर्जु राणाको आर्थिक चलखेलमा उनी सहयोगी रहेको आरोप समेत लाग्ने गरेको थियो। सीआईबीले हाल सङ्कलित कागजातहरूको अध्ययन गरिरहेको छ। एक उच्च अधिकारीका अनुसार प्रमाण पुष्टि भएमा आवश्यक कानुनी प्रक्रिया अगाडि बढाई उनलाई पक्राउ गर्ने समेत सीआईबीले तयारी थालेको छ, जसले गर्दा पनि अब निकै ठुलो तनाव सिर्जना हुने देखिएको छ नेपाली राजनीतिमा। साथै त भने पूर्व प्रधानमन्त्री डाबुराम भट्टराई अन्तरिम प्रधानमन्त्री सुशीला कार्कीको शपथ ग्रहण समारोहमा सहभागी हुने एक्ला प्रधानमन्त्री थिए। उनले जेनजी आन्दोलनको मात्र होइन, त्यसको बलमा बनेको कार्की नेतृत्वको सरकारलाई समेत समर्थन गरेका छन्। गएको साता उनले आफूले नेतृत्व गरेको नेपाल समाजवादी पार्टी नयाँ शक्तिको नेतृत्व परित्याग घोषणा गरे। यसै सेरोफेरोमा 24 असोजमा पूर्व प्रधानमन्त्री भट्टराईसँग नेपाल न्युजका प्रधान सम्पादक प्रशान्त अर्याल र सम्पादक बाबुराम विश्वकर्माले बातचित गरेका थिए।
समाज अनेक अड्किला हुँदै अगाडि बढ्छ, त्यसमा राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक पक्षहरूले अन्तर सम्बन्धले प्रभाव पारेको हुन्छ। जेनजी पुस्तालाई यतिखेर संस्था हस्तान्तरण गर्दा पनि जेनजी पुस्ताहरूले कुनै पनि काम राम्रो गर्न नसकेको आरोप लाग्ने गरेको छ। साथै उता भने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको बिजोग देखिएको छ। यता राजसभामा विद्रोह गर्ने नेताहरू एकपछि अर्को गर्दै निस्किएका छन् र पार्टी छोड्ने क्रम पनि जारी रहेको छ। त्यसले गर्दा अबको राजसभाको भविष्य कुन बाटोतिर जान्छ भन्ने अवस्था देखिएको छैन।